नमस्कार, केही अनुभव केही दर्शनको अर्को एक श्रृङ्खलामा आज हामीसँग मनोचिकित्सक प्राध्यापक डाक्टर अजय रिसाल सर हुनुहुन्छ। सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
प्राध्यापक doctor Ajay Risal Dhulikhel hospital, Kathmandu university हस्पिटलमा प्राध्यापन गरिरहनु भएको छ र आज हामी सरसँग सरले लेख्नुभएको गीतामा मनका कुरा एक मनोचिकित्सकको उद्बोधनबाट चाहिँ उहाँले लेख्नु गर्नु उहाँसँग भएका अनुभवहरू र उहाँले गीतामा पाउनुभएका अनुभवहरू र गीतामा चाहिँ मनका कुराहरू के के छन्, आज हामी उहाँसँग छलफल गर्न गइरहेका छौँ। सरलाई मैले जस्तै प्रश्न सोध्न चाहेँ, मनोचिकित्सक या दर्शनको रूपमा के को रूपमा चाहिँ सरले यो किताब चाहिँ सुरु गर्नुभएको?
अब मनोचिकित्सा पेसाले नै पेसा चाहिँ हेर्दाखेरि चाहिँ तपाईँले अलिकति हेर्दाखेरि एउटा होलिस्टिक ह्युमन बिइङको उपचार गर्ने पेसाको रूपमा रहेको छ।
हजुर।
अब यो होलिस्टिक ह्युमन बिइङको हेल्थको डिफिनेसन, स्वास्थ्यको समग्र परिभाषालाई हेर्दाखेरि पनि मानसिक स्वास्थ्य एकदम महत्त्वपूर्ण अवयव हो। त्यो हिसाबले हेर्दाखेरि चिकित्सा भन्ने पेसा नै, चिकित्सा भन्ने विषय नै दर्शन नै हो।
हजुर।
दर्शनबाटै सुरु भएको, एउटा दर्शन नभइकन त चिकित्सा भन्ने रहँदैन। त्यो हिसाबले हेर्दाखेरि म एज अ दर्शनको रूपमा पनि मैले चाहिँ हेर्दै गरेको छु मेरो पेसालाई। सँगसँगै श्रीमद् भगवत गीता भन्नुहुन्छ भने त यो त गहन सनातन धर्मको एकदम गहन दर्शनमा आधारित रहेको छ र श्रीमद् भगवत गीतालाई घोत्लिएर हेर्दाखेरि त्यहाँ मनोचिकित्साका एकदमै धेरै अवयवहरू देखिन्छन्। वास्तवमा अब मेरो जीवनमा बाल्यकालदेखि नै प्रभाव पारेको हिसाबले, पारिवारिक माहौलले नै प्रभाव पारेको हिसाबले श्रीमद् भगवत गीता, मेरो पिताजी नै गीता साधक हुनुहुन्थ्यो, प्राध्यापक मधुसूदन रिसाल। त्यो हिसाबले घरकै वातावरणमा चाहिँ गीतामय थियो। मैले प्रारम्भिक अध्ययन गरेको स्कुलको वातावरणमा पनि गीतामा अन्वय गरेर सिकाउने एउटा परिचित थियो। त्यो हिसाबले हेर्दाखेरि चाहिँ श्रीमद् भगवत गीताको प्रत्येक अध्यायलाई हेर्दाखेरि चाहिँ कुनै न कुनै जिज्ञासाको निवारण गर्ने हिसाबले एउटा संवादको रूपमा रहेको छ।
हजुर।
त्यो हिसाबले हेर्दाखेरि चाहिँ अझ गहिरिएर अब मेडिसिन विषय पढिसकेपछि, अझ त्यसमाथि साइकाट्री विषय पढिसकेपछि अझ गहिरिएर हेर्दा हेर्दा त्यहाँ चाहिँ मैले छताछुलो रूपमा मनोचिकित्साकै अवयवहरू देखेँ, साइकोथेरापीकै अवयवहरू देखेँ।
हजुर।
त्यो हिसाबले हेर्दा श्रीमद् भगवत गीतालाई दर्शनको रूपमा भन्दा पनि भयो र मेरो पेसागत मनोचिकित्साको रूपमा भन्दा पनि भयो। दुवै विषयमा हेर्दाखेरि मैले चाहिँ ठ्याक्कै म छुट्याउन सक्दिनँ, बाउन्डरी नै छैन क्या, दर्शन हो कि पेसा हो, चिकित्सा हो कि दर्शन हो, त्यो बाउन्ड्री नै छैन।
हजुर। हजुर।
त्यो हिसाबले हेर्दाखेरि 14-15 वर्ष भयो यसमा लागेको, अब मनोचिकित्सामा लागेको, मनोचिकित्सकको रूपमा लागेको, काठमाडौँ विश्वविद्यालयमा अनुबन्ध भएर काम गर्ने थालेको, प्राध्यापन गर्न थालेको। त्यो हिसाबले हेर्दाखेरि चाहिँ मैले चाहिँ विद्यार्थीलाई पढाउने सामग्रीको रूपमा पनि र मैले बिरामीहरूमा वेस्टर्न मेडिसिन नै प्रयोग गर्छु, तर वेस्टर्न मेडिसिन प्रयोग गर्दा पनि त्यहाँ भित्रभित्र चाहिँ परिपूरकको रूपमा, कम्प्लिमेन्ट्रीको रूपमा चाहिँ मैले भगवत गीतालाई नै लेखेको छु। त्यस कारण त्यो दुइटैमा रहेको जस्तो लाग्छ मलाई।
हजुर। के अर्जुन साँच्चीकै मनोरोगी थिए त?
अब मनोरोगी भनेर बृहत रूपमा चाहिँ कोलमभित्र रोगी नै भन्ने अवस्था त म पनि मान्दिनँ, तर अर्जुनको हिस्ट्री, हामी चाहिँ हिस्ट्री हेर्छौँ नि त साइकेट्रीमा, मनोचिकित्सामा हिस्ट्री हेर्छौँ।
हजुर। हजुर।
अर्जुनको हिस्ट्री, अर्जुनको पृष्ठभूमि सबै हेर्दाखेरि अर्जुन जस्तो महारथी थिए, सर्वश्रेष्ठ धनुर्धर भन्थे, कथाले त्यही भन्छ त्यो महाभारत कथाले।
हजुर।
तर त्यो अवस्थामा उनले अभिव्यक्त गरेको विचारहरू, उनी पुगेको अवस्था चाहिँ त्यो मानसिक रोगीकै लक्षण चाहिँ अभिव्यक्त गरिरहेका थिए।
हजुर।
अब त्यो क्रस सेक्सनल मात्रै भएको हुनाले मानसिक रोगी नै हामीले एज अ डायग्नोसिस त भन्न मिल्दैन, तर त्यो क्रस सेक्सनल हेर्दाखेरि चाहिँ उनको व्यक्तित्वले नचाहेको, व्यक्तित्वमा हुन नसक्ने कुरा चाहिँ देखिएको थियो, के पोखिएको थियो।
हजुर। हजुर। हजुर।
उनकै इच्छाले युद्ध भइरहेको थियो। उनले नै आफ्नो सम्पत्ति फिर्ता गर्नको लागि भनौँ, आफ्नोमा भएको अन्यायको विरुद्ध लड्नको लागि उनकै आधारमा पाण्डवहरू त रहेको थियो नि, पाण्डवहरूको आधार भनेकै अर्जुन थिए।
हजुर। हजुर।
र एउटा पारिवारिक कलह चाहिँ विश्वस्तरमै पुगेको थियो, विश्व नै दुई ध्रुवमा विभाजित भएको थियो त्यो परिवारको लागि, कौरव भर्सेस पाण्डव भनेर।
हजुर। हजुर।
त्यो हिसाबले जुन अर्जुन जसको आधारमा उनका दाईहरू, भाइहरू, पुरै राज्य, उनको आधारमै पुरै विश्वको आधा भाग भनौँ न, 11 अक्षौहिणी सेना भनौँ न, त्यो त उनकै आधारमा थियो नि त।
हजुर।
अब उनी त्यो क्षणमा आएर युद्धको शङ्खनाद भइसकेपछि आफूले इच्छा गरेको युद्ध, आफूले प्लान गरेको युद्ध, आफूले चाहेको युद्ध, आफूले चाहेको सारथीसँग सँगै बसेको बेलामा युद्धको शङ्खनाद भइसकेपछि, शङ्खनाद गर्ने उनी आफै पनि थिए र उनको सारथी पनि थिए।
हजुर। हजुर।
भइसकेको पछिको अवस्थामा उनले चाहिँ देखाएको जुन एउटा चाहिँ चरमोत्कर्ष थियो के, चरमोत्कर्ष उनले चाहिँ आफ्नो हजुरबा आफ्नो विपक्षमा छन्, उनीलाई पहिलेदेखि थाहा थियो गुरुहरू विपक्षमा हुन्छन्, आफ्ना अरू धेरै मामाहरू, ठुलोबाहरू, काकाहरू सबैजना मेरो विपक्षमा हुन्छन्, उनीलाई थाहा थियो।
हजुर। हजुर।
तिनका विरुद्ध हतियार नउठाइकन, भीष्मलाई नमारिकन, द्रोणाचार्यलाई नमारिकन युद्ध जितिँदैन भन्ने थाहा थियो। तर त्यो बेलामा चाहिँ जब उनलाई देखेर त्यो मोहित भए अथवा एउटा एक हिसाबले निराशाको चरमोत्कर्ष, त्यसको चाहिँ श्लोकहरू हेर्ने हो भने पनि एङ्जाइटी, हामीले अहिलेको भाषामा भन्दा एङ्जाइटी र डिप्रेसनकै लक्षणहरू देखिन्छ। त्यो हिसाबले त्यो बेलामा अभिव्यक्त गरेको कुरा चाहिँ मानसिक रोगीहरूले अभिव्यक्त गर्ने विषादको, त्यही कारण वेदव्यासले पनि त्यसलाई त विषाद योग भनेको छ, अर्जुन विषाद योग भनेको।
हजुर। हजुर।
त्यो हिसाबले त्यो बेलामा त मानसिक रोगकै लक्षण देखाएका थिए। त्यसकारण चाहिँ भगवत गीतालाई पनि अर्जुन रोगको श्रीकृष्णोपचार भनेर धेरैले भनेका छन् र मैले पनि भनेको छु।
हजुर। हजुर। जस्तो एउटा भनाइ छ होइन, abnormal behaviour in abnormal situation is normal भनिन्छ नि, जस्तै त्यो त एब्नर्मल बिहेभियर नै थियो होइन, जस्तो तर एब्नर्मल सिचुएसन पनि थियो नि त।
कसरी एब्नर्मल सिचुएसन त भन्नै मिलेन। एउटा क्षेत्रीयको लागि, राजाको छोराको लागि उनले त्यस्ता युद्ध त कति लडेका थिए, कति उनको लागि एब्नर्मल त थिएन।
हजुर। ए हजुर हजुर।
उनको लागि, हाम्रो लागि चाहिँ एब्नर्मल हुन सक्थ्यो। युद्धभूमिमा हामी गएर चाहिँ हामी चाहिँ स्ट्रेसफुल हुने अथवा क्राइसिसमा जाने चाहिँ हाम्रो लागि, तर उनी त धेरै युद्ध लडेका व्यक्ति हो नि त होइन।
हजुर। हजुर हजुर।
त्यो हिसाबले त एब्नर्मल सिचुएसन थियो। तपाईँको त्यो परिभाषा अनुसार पनि एब्नर्मल सिचुएसन त थिएन उनको लागि।
हजुर।
उनको लागि चाहिँ अझ त्यो तपाईँले भन्नै भएको शब्दलाई सापट्टि लिनुभयो त abnormal behaviour in his normal situation. युद्धभूमि भनेको त क्षेत्रीयको लागि, राजाको छोराको लागि त नर्मल सिचुएसन हो, त्यो हिसाबले एब्नर्मल थियो।
हजुर। अनि गीता पढ्दै जाँदाखेरि त्यसमा बुद्धि र मन बिचको द्वन्द्वको रूपमै देखिन्छ होइन। के अरे अर्जुनलाई पनि मनले एउटा कुरा भनिरहेको थियो, बुद्धिले एउटा कुरा भनिरहेको थियो होइन। अब ती दुइटाको द्वन्द्व नै हो कि जस्तो लाग्छ होइन। अब यो बुद्धि र मन बिचको सम्बन्ध या दूरी के छ त?
हो, अब गीताको अवयवमा हेर्दाखेरि अथवा सनातन धर्मको अवयवमा हेर्दाखेरि चाहिँ एउटा रथसँग परिकल्पना गरौँ त। एउटा रथ भनेको शरीर हो होइन, रथ शरीर हो र रथमा भएका घोडाहरू चाहिँ इन्द्रियहरू हुन्।
हजुर। हजुर।
अझ सेन्स अर्गन भन्दा ज्ञानेन्द्रिय मात्रै भयो, कर्मेन्द्रियलाई पनि हिसाब गरौँ, 5वटा ज्ञानेन्द्रिय 5वटा कर्मेन्द्रिय छ नि त, त्यो हिसाबले।
हजुर।
र त्यो घोडालाई लगाएको लगाम भनेको मन हो र मनको लगाम हातमा लिने सारथी भनेको बुद्धि हो।
हजुर। हजुर।
जब मन र बुद्धिको बिचको सामञ्जस्य नहुनु भनेको सारथीले चाहिँ लगाम छोडिदिनु हो।
हजुर।
सारथीले लगाम छोडिदिने बित्तिकै के हुन्छ, घोडाहरू यताउता हुन्छन्, 4वटा घोडाहरू अथवा 7वटा घोडाहरू जति हुन्छन्, एकअर्कातिर इन्द्रियहरू चाहिँ गर्न थाल्यो भने त चल्न सकेन।
हजुर।
त्यस कारण चाहिँ जुनसुकै व्यक्तिलाई पनि अब गीताको भाषामा भन्दा स्थित प्रज्ञ बन्नको लागि, भक्तिमान बन्नको लागि, योगी बन्नको लागि जुनसुकै भाषा, जुनसुकै शब्द, त्यो तिन चारवटा शब्द छ, त्यो हिसाबले हेर्दाखेरि चाहिँ त्यो एउटै हो।
हजुर। हजुर।
तपाईँले स्थित प्रज्ञ भन्नुहोस्, दोस्रो अध्यायमा त्यसको व्याख्या छ, भक्तिमान भन्नुहोस् 12औं अध्यायमा त्यसको व्याख्या छ, र योगी भन्नुहोस् सबैतिर त्यसको व्याख्या छ, अझ कर्मयोगी भनौँ होइन।
हजुर। हजुर।
त्यो बन्नको लागि चाहिँ इन्द्रियहरूलाई मनले लगाम लगाउनै पर्छ एज अ लगाम, र त्यो मनको लगाम पनि बुद्धिको हातमा हुनैपर्छ। तब मात्रै चाहिँ त्यो शरीरभित्र यात्रा गरिरहेको मुख्य चिज भनेको आत्मा हो। त्यो शरीर जुन सारथीले चाहिँ त्यो रथमा चलाइरहेको छ, त्यो शरीररूपी रथ, रथमा बसेको यात्रा गर्ने चाहिँ कसको लागि चाहिँ यात्रा गराइरहेको छ त सारथीले भन्दाखेरि चाहिँ आत्माको लागि हो।
हजुर।
त्यो हिसाबले हेर्दाखेरि चाहिँ मनले इन्द्रियलाई लगाम लगाउने, त्यो लगाम चाहिँ बुद्धिको हातमा भयो भने बल्ल यात्रा सरल हुन्छ, सहज हुन्छ, अझ मोक्ष प्राप्तिको दिशातिर जान्छ भनौँ न यो हिसाबले।
जस्तै हामीले दैनन्दिन कर्ममा हामीले मान्छेले भनेको सुनिन्छ नि, कसैले मनले भनेको सुन्ने भन्छ, कसैले मस्तिष्क अथवा बुद्धिले भनेको सुन भन्छ होइन। सुन्ने चाहिँ कसको हो, मनको कि बुद्धिको त?
होइन, यस्तो छ। अब तपाईँले चाहिँ इन्द्रियहरू, ज्ञानेन्द्रियको उदाहरण हो, आँखाले चाहिँ राम्रो मात्रै देख्न चाहन्छ होइन, राम्रो फेरि रिलेटिभ कुरा हो, फेरि
हजुर। हजुर।
सापेक्षिक कुरा भनौँ न, रिलेटिभ कुरा हो। कानले राम्रो मात्रै सुन्नुहुन्छ, फेरि राम्रो भनेको चाहिँ फेरि उमेर अनुसार पनि फरक होला, मान्छेको स्थिति अनुसार पनि फरक होला। अब अहिले यो युट्युबमा सुनिरहनु व्यक्तिहरूले चाहिँ गीताको कुरा भइरहेछ भनेर राम्रो मानेर सुनिरहन सक्छन्, अथवा कसैले चाहिँ साइकेट्रीको प्रोफेसरले कुरा गरिरहेको छ, त्यो एउटा साइकेट्रीको केही कुरा आउँछ कि राम्रो मानेर सुनिरहनु, राम्रो त रिलेटिभ कुरा छ।
हजुर।
कसैलाई चाहिँ गाना बजाना नै चाहिने चाहिँ यस्तो गफ नराम्रो लाग्ला भनेपछि राम्रो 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 चाहिँ सेन्स अर्गेनले, ज्ञानेन्द्रियले चाहन्छ।
हजुर।
त्यो राम्रो राम्रोमै मन गइरह्यो भने चाहिँ कहिलेकाहीँ चाहिँ राम्रो राम्रै होला, त्यो बुद्धिले चाहेकै कुरा पनि होला, कहिलेकाहीँ चाहिँ बुद्धिभन्दा फरक पनि होला, त्यहाँ द्वन्द्व हुन सक्ला।
हजुर। हजुर।
त्यसकारण चाहिँ त्यो हिसाबले हेर्दाखेरि चाहिँ अवस्था अनुसार हुन्छ। कहिले मनकै कुरा सुन्नुपर्ने पनि हुनसक्छ हाम्रो उसमा, मनको कुरा बुद्धिले चाहिँ सबै कुरा कन्ट्रोल गर्न खोज्यो भने चाहिँ भएन, होइन। अब त्यही कुरा सिगमन्ड फ्रायडको कुरा हेर्नु छ भने इगो, सुपर इगो र इड भन्ने कुरा आउँछ।
हजुर।
इगो भनेको चाहिँ बुद्धिको कुरा आउँछ, इड भनेको चाहिँ मनको कुरा आउँछ। इड भनेको चाहिँ प्लेजर प्रिन्सिपलमा जान्छ, इगो भनेको चाहिँ रियालिटी प्रिन्सिपलमा जान्छ।
हजुर। हजुर।
त्यसपछि सुपर इगो त अझ माथिल्लो श्रेणीमा जाउँ, त्यो नभनौँ, बुद्धिको श्रेणी नै भनौँ न त। त्यस्तै हिसाबले हेर्दाखेरि चाहिँ
गीतामा तिनवटा अध्याय कर्मयोग, ज्ञानयोग र भक्तियोग गरेर तिनवटामा चाहिँ विभाजन गरिएको छ। अब यसमा के छ सर, यो के अरे के हो कर्मयोग भनेको के हो, ज्ञानयोग भनेको के हो, भक्तियोग भनेको के हो, कुन चाहिँ अगाडि पछाडि के आउँछ?
तिनवटा अध्याय नभनौँ, तिनवटा खण्ड भनौँ।
हजुर।
अध्याय त 18वटा हो।
हजुर।
अब सजिलोको लागि पनि हुनसक्छ, अलिकति व्याख्या गर्न सजिलो हुने हुनाले मैले पढेको लिट्रेचरमा चाहिँ के देखेको छ भने 18 अध्यायलाई 3 खण्डमा विभाजित गरेको छ, 6-6 अध्यायको।
हजुर।
अध्याय 1 देखि अध्याय 6लाई चाहिँ हामीले चाहिँ कर्मयोगको खण्ड भनेको छ। कर्मयोग हुन त त्यहाँ प्रत्येक अध्यायको फेरि योग फरक फरक छ, तर कर्मयोगको खण्ड छ।
हजुर। हजुर।
अनि 7 देखि 12 सम्म भक्ति योगको खण्ड छ र 13 देखि 18 सम्म ज्ञान योगको खण्ड छ।
हजुर।
अब त्यसलाई साइकियाट्रीसँग अलिकति इन्टरप्रिटेसन मैले चाहिँ गर्ने कोसिस गर्छु।
हजुर। हजुर।
कर्म, हाम्रो साइकियाट्री चाहिँ ट्रायङ्गल छ, कग्निसन, कोनेसन र एफेक्ट भन्छ।
हजुर। हजुर।
कग्निसन भनेको विचार भयो, थट भयो, कोनेसन भनेको बिहेभियर भयो र एफेक्ट भनेको फिलिङ, इमोसन भयो।
हजुर। हजुर।
त्यस कारण कग्निसन भनेको चाहिँ ज्ञान योगकोतिर गयो, 13 अध्यायदेखि 18 अध्यायसम्म ज्ञान योगको कुरा।
हजुर।
अनि कोनेसन बिहेभियर भनेको कर्मको कुरा 1 अध्यायदेखि 6 अध्यायसम्म, र अब भक्ति भनेको चाहिँ इमोसनको कुरा भयो अथवा एफेक्टको कुरा भयो, त्यो चाहिँ 7 देखि 12 सम्म त्यसरी डिभाइड गरेको छ।
हजुर।
त्यो एकदम त्यो हिसाबले हेर्दाखेरि पनि हामीलाई एकदमै राम्रो लाग्छ। र अझ दार्शनिक रूपमा अझ गहिरो हेर्ने भने चाहिँ तत्त्वम असि, तत्त्वमसि, त्यो तिमी हौ भनेर चाहिँ वेदान्तले भनेको छ।
हजुर।
त्यो तिमी हौ, त्यो भनेको ईश्वर हो अथवा आत्मा हो अथवा परमात्मा हो। तिमी भनेको चाहिँ यु, म हुँ, तिमी हौ, होइन, तिमी हौ हौ भनेपछि पहिलो अध्यायले चाहिँ, पहिलो छ अध्यायको खण्डले चाहिँ तिमीको कुरा गर्छ, तिमी चाहिँ तिमी कस्तो हुनुपर्छ भन्ने कुरा छ।
हजुर।
अनि 7 देखि 12 को खण्डले चाहिँ त्योको कुरा गर्छ भनेपछि, अनि असी हौ भने चाहिँ ज्ञान प्राप्त गर्ने कुरा 13 देखि 18 अध्यायको त्यसरी पनि व्याख्या गरेको छ।
हजुर।
तर जस कग्निसन, कोनिसन, एफेक्ट, कर्मयोग, भक्तियोग, ज्ञानयोग, त्यसरी मिलाउँदाखेरि चाहिँ ट्रायोलोजी चाहिँ साइकेट्री, मनोचिकित्सा र गीताको चाहिँ धेरै सामञ्जस्यता देखिन्छ।
तर यसलाई यसरी पनि भन्न मिल्छ, जस्तै कर्म गर्ने अनि त्यसपछि भक्ति, त्यो कर्मकै भक्ति, अनि त्यो कर्मको भक्ति भइसकेपछि ज्ञान पाइन्छ भन्ने।
हो, सबैभन्दा पहिला चाहिँ हामीले केही नगरिकन भएन, पहिला डु कर्म गर।
हजुर।
त तिमीले भनेको त तपाईँले भन्नुभएको एकदम ठिक हो। कर्म गर, कर्म गर, कर्म गरेपछि तिमीलाई चाहिँ तिम्रो बारेमा थाहा भयो नि त, अनि त्यसको बारेमा थाहा पाउनलाई भक्ति चाहियो, त्यसकोमा जानलाई भक्ति चाहियो।
हजुर। हजुर।
अनि त्यसपछि अब त्यो पनि मै हुँ भन्ने थाहा पाउने भनेकै ज्ञान भयो, त्यो ज्ञानमा पुग्छ।
हजुर।
ज्ञानमा पुग्दाखेरि चाहिँ कर्मयोगको सिँढीबाट चाहिँ भक्तियोग, भक्तियोगको सिँढीबाट माथि पुगेपछि चाहिँ उच्चतम स्थितिमा ज्ञान।
ओके। गीतामा एउटा श्लोक छ जस्तो लाग्छ होइन, जस्तै त्यसमा के भनिएको छ भने हिजो पनि हामी सबै थियौँ, आज पनि छौँ र भोलि पनि रहन्छौँ। यसको अर्थ के हो? के यो साइन्समा भन्दा कि एटमलाई भन्न त खोजे होइन नि, न्युटनले भनेको जुन एटम हुन्छ नि त्यो हो कि के हो?
तपाईँले एकदम राम्रो कुरा ल्याउनु भयो। यो चाहिँ कस्तो हुन्छ भने, किन मनोचिकित्साको रूपमा लिन्छु म भगवत गीतालाई भने चाहिँ के हुन्छ भने, जब अर्जुन चाहिँ मोहग्रस्त भने म युद्ध गर्दिनँ, मैले चाहिँ यसो गरेँ भनेर युद्ध नै छोड्ने अवस्थामा पुगे।
हजुर।
त्यसपछि मनोचिकित्साको सिद्धान्त अनुसार पनि क्रमैसँग हामी इक्लेक्टिक थेरापी भन्छ त्यसलाई, मनोचिकित्साको सबै अवयवहरू युज गरेको, प्रयोग गरेको थेरापी भनौँ न।
हजुर।
त्यो हिसाबले हेर्दाखेरि चाहिँ अर्जुनलाई चाहिँ श्रीकृष्णले विभिन्न चरणमा विभिन्न तरिकाले सम्झाउन खोजिरहेका छन्।
हजुर।
त्यो सम्झाउने क्रममा चाहिँ मुख्य कुरा उनी चाहिँ मेरा बन्धुहरू मर्छन्, मैले मार्दैछु भन्ने कुरा, बन्धुहरू मर्छन् भन्ने कुरा, त्यसलाई हटाउनको लागि चाहिँ पुनर्जन्मको सिद्धान्तको वकालत गरेका छन्।
हजुर। हजुर।
त्यसमा चाहिँ उनी भन्छन्, न त्वे वाहम जातु नासम न त्वं नेमे जनाधिपा न चैव न भविष्यामि सर्वे वयमतः परम। भनेको मतलब चाहिँ भन्न खोजेको चाहिँ उहाँले चाहिँ जन्म मृत्यु एउटा चक्र समान, जन्म भएपछि मृत्यु हुन्छ, अवश्य जन्मने मर्छ, मर्नेको जन्म नित्य छ, नभई नहुने माथि तिम्रो त्यो शोक व्यर्थ छ भनेर कोमल गीतामा भनेको छ। त्यो हिसाबले हेर्दाखेरि चाहिँ हरेक कालमा जीवन र मरण भइरहेका हुन्छन्। अब यसको एउटा उदाहरण चाहिँ के हुन्छ भने, हाम्रो शरीर चाहिँ परिवर्तन भइरहेको छ, तर हिजो पनि हामी थियौँ, भोलि पनि हुनेछौँ र आज पनि भइरहेका छौँ।
हजुर।
त्यो हिसाबले हेर्दाखेरि चाहिँ हिजो पनि आत्माले कुनै शरीर लिएको थियो, म भनेको आत्मा हो, मेरो आत्मा, म रूपी आत्माले कुनै शरीर लिएको थियो, आज पनि कुनै शरीर लिएको छ, भोलि पनि कुनै शरीर।
हजुर हजुर
त्यसकारण शरीर त परिवर्तन भइरहेछ तर आत्मा त शाश्वत छ। अब त्यसलाई अर्को हिसाबले अर्को त्यसपछिको श्लोकमा उनले के भन्छन् भने चाहिँ एउटा उदाहरण चाहिँ कस्तो हुन्छ भने हामी बालक हुन्छौँ, त्यसपछि किशोर अवस्थामा पुग्छौँ, यौवन अवस्थामा पुग्छौँ, वृद्धावस्थामा आउँदा प्रौढ अवस्थामा पुग्छौँ र मर्छौँ।
हजुर
तर हाम्रो चाहिँ शरीर त परिवर्तन भएको छ त, बालककालको शरीर त यो किशोर अवस्थामा हुँदैन, किशोर अवस्थाको शरीर यौवन अवस्थामा हुँदैन, यौवन अवस्थाको शरीर यो।
हजुर
तर हामी चाहिँ कोही न कोही केही न केही त छ नि त हामीभित्र, जसले चाहिँ बालक अवस्थाको मलाई पनि देखेको छ, किशोर अवस्थाको मलाई पनि देखेको छ, युवन अवस्थाको भनेपछि म हुँ भनेर चाहिँ मैले बालकलाई, मेरो बालककालको शरीरलाई पनि मैले म हुँ भनिरहेको छु, यौवन अवस्थाको अहिलेको स्थितिमा पनि भनिरहेको छु, भोलि बुढो भएपछि मैले म हुँ नै भनिरहेको छु।
हजुर
तर म भन्ने तत्त्व चाहिँ के छ, त्यो त शाश्वत छ।
हजुर
त्यसैलाई चाहिँ भगवत गीताले चाहिँ आत्माको रूपमा परिभाषा गरेको छ। त्यसलाई चाहिँ क्षेत्र क्षेत्रज्ञ अनेक तरिकाले व्याख्या गरेको छ, देह देही भनेर पनि व्याख्या गरेको छ।
हजुर।
त्यो हिसाबले हेर्दाखेरि चाहिँ आत्माको सिद्धान्तलाई वकालत गर्दा पुनर्जन्मको सिद्धान्त जुन चाहिँ सनातन धर्मको महत्त्वपूर्ण एउटा कडी चाहिँ पुनर्जन्म र पूर्वजन्म छ, त्यसलाई चाहिँ वकालत गरेर चाहिँ अर्जुनभित्र रहेको मृत्युप्रतिको डर, बन्धु हत्याप्रतिको डरलाई हटाउने एउटा प्रयास गरेका हुन्।
सायद यही जुन पुनर्जन्मकै कुरा लिएर अब हाम्रो एक किसिमले रूढिवादी भनौँ अथवा एक किसिमको परम्परा थियो नि त, सोकल्ड माथिल्लो वर्ग अथवा माथिल्लो जातले चाहिँ तल्लो जातलाई चाहिँ फकाउने अथवा उनीहरूलाई चाहिँ शोषण गर्नको लागि प्रयोग गरिएको पुनर्जन्मको जुन प्रयोग गरिएको थियो नि, जस्तै अब सायद यो गलत, यो चाहिँ कस्तो गलत परिभाषा नै त होला नि होइन सर?
होइन, अब तपाईँले चाहिँ भन्नुभएको चाहिँ त्यो कुरा चाहिँ मलाई चाहिँ मान्दैन। यो भगवत गीतामै हेर्दाखेरि चाहिँ वर्णाश्रम धर्म, वर्णाश्रम भनेको चाहिँ अहिले जसरी व्याख्या गरिएको जन्मको आधारमा चाहिँ ब्राह्मण उच्च जात, क्षत्रिय उच्च जात, जन्मको आधारमा शूद्र तल्लो जात भन्ने कुरा चाहिँ भगवत गीताले मान्दैन।
हजुर
भगवत गीतामा चाहिँ स्पष्टसँग श्रीकृष्णले पनि भनेका छन्, चातुर्वर्ण्यम मया सृष्टम गुणकर्म विभागश तस्य कर्तारममिमां विद्य कर्तारमव्ययम् भनेर चारवटा वर्ण मैले सृष्टि गरेको छु एज अ भगवान, भगवानको रूपमा मैले सृष्टि गरेको छु, तर गुण कर्म विभाग छ, गुण र कर्मको आधारमा।
लेखेको छैन।
यसमा गुण भनेको सात्विक, राजसिक, तामसिक गुणको कुरा पनि अध्यायमा चाहिँ पुरै चर्चा भएको छ। अब 18 अनि कर्मको आधारमा चाहिँ 18 अध्याय तपाईँले हेर्नुहुन्छ भने त्यसमा चाहिँ एकदमै कस्तोलाई ब्राह्मण भन्ने, कस्तोलाई क्षत्रिय भन्ने, कस्तोलाई वैश्य भन्ने, कस्तोलाई शूद्र भन्ने भन्ने कुरा राम्रोसित परिभाषा गरिएको छ। अब यहाँ भनिएकै छ, ब्राह्मण क्षत्रिय विषाम शूद्राणाम च परन्तप कर्माणि प्रविभक्तानि स्वभाव प्रभवै। कर्मको आधारमा ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्र भएका हुन् भनेर 18औं अध्यायको 49औं श्लोक हामी हेर्छौँ। त्यसपछि चाहिँ कस्तो कस्तो काम, अब ब्राह्मणको चाहिँ कर्म कस्तो हुन्छ त भने समो दमस्तप शौचम शान्ति राज्यमेव च ज्ञान विज्ञान मास्तिक्यम ब्रह्म कर्म स्वभावजम।
हजुर
म यही पढ्छु, मेरै किताबको कुरा पढौँ।
हजुर
मन एवं इन्द्रियहरूको संयम गर्न सक्ने, तपद्वारा आत्मोन्नतिको मार्गमा लाग्न सक्ने, शरीर मन वचन सबैमा शुद्धता रहेको, क्षमाशीलता अनि निष्कपट भाव रहेको, शास्त्रको ज्ञान अनि आत्मोन्नतिको विज्ञानमा पारङ्गत अनि आस्तिकताले परिपूर्ण व्यक्ति नै साँचो ब्राह्मण हो। ब्राह्मणको मजाले परिभाषा, त्यसमा जन्मको आधारमा भनेको छैन।
हजुर
त्यसै क्षत्रियको पनि भनौँ, शौर्य तेजो धृतिस दास्यम युद्धे चाप्य पलायनम दान मिश्रवास क्षात्रम कर्म स्वभावजम। शौर्य एवं तेजले सम्पन्न, धैर्यवान, दक्ष, युद्ध या सङ्घर्षतर्फ सदा तत्पर, दानशील अनि दृढ आत्मविश्वासले युक्त व्यक्ति नै साँचो क्षत्रिय हो। यसरी नै व्याख्या गरेको।
हजुर
अब त्यसपछि क्षत्रियको त्यो भयो होइन त।
हजुर
अब वैश्यको बारेमा हेर्दा चाहिँ कृषि गौरक्ष वाणिज्यम वैश्य कर्म स्वभावजम परिचर्यात्मकम कर्म शुद्धस्यापि स्वभावजम। कृषि, पशुपालन तथा अर्थ वाणिज्यका काम वैश्य वर्णका हुन् भने सेवा या परिचर्याका काम शूद्रका हुन्। यसरी मजाले कर्मको अनुसार भनेका छन्। त्यसरी श्रीकृष्णले के भन्छन् भने स्वे स्वे कर्मण विरत संसिद्धि लभते नर सकर्म निरत सिद्धि यथा विन्दति तत्क्षणु। आफ्नो कर्म गर्यो भने चाहिँ त्यसैबाट मुक्ति मिल्न सक्छ भन्ने कुरा यो श्लोकको एउटा चाहिँ उद्देश्य हो। त्यसकारण चाहिँ मानव मात्रको जुनसुकै जाति या वर्णका भए तापनि तिनको परम लक्ष्य मुक्ति हो। त्यसका लागि आफ्नो स्वभावजन्य कर्ममा निरत हुनु नै पर्याप्त छ भनेर भनेको। त्यसमा चाहिँ कसैलाई पनि भेदभाव गरेको छैन, ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र। अब हुनसक्छ मेरो विचारमा चाहिँ अझ यो किताबमा पनि मैले लेखेको छु, अब ब्राह्मणहरूको काम चाहिँ पठन पाठनको काम हो, उनका छोराछोरीले पनि पठन पाठनकै काम गरे।
हजुर
त्यसरी ब्राह्मण चाहिँ ब्राह्मणको छोराहरू ब्राह्मणकै कर्ममा लागिरहेका पहिलाको जमानामा भएको हुनाले उनीहरू ब्राह्मण ब्राह्मण भयो, त्यसैले जन्मको आधारमा ब्राह्मण हो कि भन्ने कुरा निस्केको हुनसक्छ।
हजुर।
त्यसकै राजाको छोरा राजा नै हुने भए, क्षत्रिय नै हुने भए, त्यो हिसाबले पनि जन्मको आधारमा क्षत्रिय भएको हो कि भन्ने पनि व्यापारीहरूले व्यापारी नै आफ्नो छोराछोरीलाई पनि व्यापारी नै गराउनु भयो, अहिले पनि त्यस्तो देखिन्छ नि। त्यो हिसाबले हेर्दा समुदाय नै त्यो काममा लागेको हुनाले जन्मको आधारमा भएको पछि देखिन आएको हुनसक्छ। तर मलाई लाग्दैन कि जन्मको आधारमा भनेको छ, किनभने कृष्ण भगवान्ले स्पष्ट भनेको चाहिँ गुण र कर्मको आधारमा वर्णाश्रम धर्म हो भनेर भनेका छन्।
हजुर, यो भगवत गीतामा सत्वगुण, रजोगुण, तमोगुणको कुरा गरिएको छ, यो भनेको के हो?
हजुर, अब गुण भनेको वर्ण अथवा गुण स्वभाव। अब हामीले चाहिँ मनोचिकित्सामा हेर्दाखेरि चाहिँ पर्सनालिटी हामी भन्छौँ, व्यक्तित्व।
हजुर।
व्यक्तित्वको अनेकौँ प्रकारको पर्सनालिटी भनेर हामी पढ्छौँ, 6वटा 7वटा, अझ cluster A, cluster B, cluster C भनेर पनि व्याख्या गरेको छ।
हजुर।
पर्सनालिटीको कुरा, व्यक्तित्वको कुरा चाहिँ जहिले पनि व्याख्या गरेर नसकिने नै कुरा हो।
हजुर।
त्यो हिसाबमा भगवत गीतामा चाहिँ गुणलाई सत्व, रजो र तम भनेर तीन गुण भनेर चाहिँ त्यो व्यक्तित्व नै भने सात्विक व्यक्तित्व, राजसिक व्यक्तित्व र तामसिक व्यक्तित्व भनिएको हुन्छ।
हजुर।
त्यसैले अझ व्याख्या गरेर चाहिँ सात्विक श्रद्धा, राजसिक श्रद्धा, तामसिक श्रद्धा, यहाँ चाहिँ भगवत गीतामा मजाले व्याख्या गरेको छ। त्यो चाहिँ व्यक्तित्व नै भनिएको हो।
के अरे गर्न सक्यो भने सत्वगुण अपनाउने, नभए भने कमसेकम के अरे रजोगुण अपनाउने अथवा तमोगुण त अपनाउनै भएन भनेर त्यसरी नै गर्न सकिन्छ।
त्यस्तो त भनेको छैन, त्यस्तो त भनेको छैन। अब कहिलेकाहीँ तमोगुण पनि चाहिन्छ, जस्तै निन्द्रा चाहिँ तमोगुण हो, निन्द्रा नभइकन चल्दैन, निन्द्राको लागि तमोगुण त आवश्यकै पर्छ।
हजुर। हजुर। ओके।
त्यसकारण चाहिँ जहिले पनि ब्यालेन्समा रहनुपर्छ। सत्व, राजसिक र तामसिक, सात्विक, राजसिक र तामसिक तीन गुणहरू चाहिँ व्याख्या के अरे व्याख्या पनि त्यसै गरी भएको चाहिँ ब्यालेन्समा हुनुपर्छ। तर हाम्रो उद्देश्य के हुनुपर्छ भने चाहिँ हाम्रो कर्तव्यमा हामीले कर्म गर्दाखेरि चाहिँ सात्विक प्रधान हुनुपर्छ।
हजुर।
सात्विक गुणको चाहिँ पर्सेन्टेज भनौँ न 33 33 33% भनेर भन्यौँ भने पनि कमसेकम 50% 70 60% चाहिँ सात्विक गुण बनाउन सक्यो भने चाहिँ हामी सात्विक व्यक्तित्वको हुन सक्छौँ भन्ने चाहिँ भगवत गीताको उद्देश्य हो।
हजुर। हजुर।
तर यो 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 गुण खराब, यो गुण असल भनेर भगवत गीताले पनि भनेको छैन। तर हामीले ब्यालेन्समा ल्याउन चाहिँ सात्विक गुण चाहिँ प्रदान गराउनुपर्छ। अब राजसिक गुण नभयो भने चाहिँ न्याय सम्पादन गर्नै सकिँदैन। ल एन्ड अर्डरको लागि राजसिक गुणै चाहिन्छ, किनभने राज्य धर्म चलाउनुको लागि राजसिक गुण नभएको, सबैजना सात्विक प्रवृत्तिका भए, सबैजना ध्यान, सबैजना चाहिँ युद्धदेखि विरत हुन थाल्यो भने त समाज चल्दैन।
हजुर। हजुर। हजुर।
समाज चल्न सात्विक, राजसिक, तामसिक तिनै गुण चाहिन्छ। तर प्रधानता चाहिँ हामी चाहिँ सात्विक प्रधानता, सात्विक चाहिँ पर्सेन्टेज बढाउने कोसिस गर्नुपर्छ। भगवत गीताको उद्देश्य चाहिँ त्यो छ।
हजुर, अनि यसलाई चाहिँ हामीले मनोचिकित्सासँग कसरी ल्याएर जोड्न सकिन्छ त अब?
अब यसलाई भन्दा भगवत गीतालाई चाहिँ मजाले जोड्न सकिन्छ। भगवत गीताको मैले अघि नै भने नि, कग्निसन, कोनिसन र एफेक्ट भने जस्तै हाम्रो चाहिँ मानस साइकियाट्रीमा चाहिँ तिनवटा अवयवहरू छन्। त्यसकारण चाहिँ हामीले कग्निसनको आधारमा विचारलाई परिवर्तन गर्ने, थटलाई परिवर्तन गर्ने खालको उपचार गर्ने हो भने त्यो किसिमको उपचार ल्याउनु पर्यो।
हजुर।
एफेक्टलाई परिवर्तन गर्ने उपचार गर्ने त्यो किसिमको उपचार ल्याउनु पर्यो र बिहेभियरलाई परिवर्तन गर्ने उपचार ल्याउनु पर्यो, त्यो किसिमको व्यवहार ल्याउनु पर्यो। त्यस कारण तिनटैलाई चाहिँ मिलाउने, कग्निसन, कोनिसन र एफेक्टलाई मिलाउने चाहिँ भगवत गीताको सूत्रहरू चाहिँ प्रयोग गर्न सकिन्छ।
ओके सर, अनि अर्को एउटा भगवत गीतामा एउटा एकदम फेमस श्लोक पनि छ होइन, त्यो निष्काम कर्मको बारेमा होइन। अब जस्तै त्यही एउटा श्लोकलाई चाहिँ धेरै मान्छेहरूको विभिन्न किसिमको चाहिँ धारणा छ। कसैले चाहिँ अब कर्म नगरी के अरे कर्म गर फलको आशा नगर भन्छन्, कसैले चाहिँ फेरि होइन कर्ममा चाहिँ आफ्नो अधीन छ, आफ्नो कर्ममा चाहिँ आफ्नो केही गर्न सकिन्छ तर फलमा चाहिँ आफ्नो केही त्यो आफ्नो हातमा नहुने भएको कारणले कर्म नै प्रदान गर्नुपर्छ भन्छन् कसैले। कसैले चाहिँ होइन फलको पनि केही आशा गर्नुपर्छ भन्छन् होइन, नभए किन हामीले कर्म गरिन्छ र भन्छन्। त्यो एउटा श्लोकको नि विभिन्न मान्छेहरूको विभिन्न विद्वानहरूको विभिन्न आफ्नै किसिमको धारणा छ। के छ त सर यसको चाहिँ यो?
तपाईँले अहिले विनोदजीले जे प्रश्न सोध्नु भएको थियो, अर्जुनले पनि कृष्णलाई त्यसै त्यही प्रश्न सोधेको थियो। अध्याय 3 तपाईँले हेर्नुहुन्छ भने उनको पहिलो प्रश्न चाहिँ, किन अध्याय 2 भरि चाहिँ, अध्याय 2 भनेको चाहिँ दोस्रो अध्याय चाहिँ सारांश जस्तो छ गीता, त्यहाँ सबै अवयवहरू अध्याय 2 मा छ, लामो पनि छ।
हजुर। हजुर।
र त्यसमा चाहिँ कृष्णले चाहिँ कर्म गर पनि भनेका छन्, उतापट्टि ज्ञान ठुलो हो पनि भनेका छन्। त्यसकारण अर्जुनलाई संशय भयो, जसरी तपाईँलाई अहिले संशय भयो त्यसै गरी अर्जुनलाई संशय भयो र उसले चाहिँ कर्म ठुलो कि ज्ञान भनेर सोधेका छन्। अब प्रश्न नै हेर्नु, ज्यासी चेत कर्मस्ते मता बुद्धि जनार्दन तत्किम कर्मणि घोरे माम नियोजयसि केशव।
हजुर।
ए तपाईँ चाहिँ ज्ञान चाहिँ ठुलो भन्नुहुन्छ भने यस्तो घोर कर्ममा, युद्ध जस्तो घोर कर्म जसमा आफन्तलाई सङ्घार गर्नु त्यस्तो कर्म मलाई गर किन भन्नुहुन्छ भनेर प्रश्न। त्यसै व्यामिश्रेणेव वाक्येन बुद्धि मोह यशिव मे तदेकम वद निश्चित्य येन श्रेयः। त्यस कारण मलाई छ्यासमिसे कुरा नगर्नुहोस् कृष्ण, मलाई चाहिँ भन्नुहोस् कुन चाहिँ गर्ने भन्नुहोस् भनेर भनेका छन्। उहाँहरू बिच कृष्ण र अर्जुनको बिचको भाइ भाइको सम्बन्ध, कजिनको सम्बन्ध पनि थियो, फुपूको छोरा र मामाको छोरा, त्यस कारण चाहिँ उहाँहरू बिच चाहिँ त्यसरी चल्थ्यो, तर मामा पनि चल्थ्यो। त्यस कारण चाहिँ यस्तो छ्यासमिसे कुरा नगर, मलाई के हो ठिक भन भन्दाखेरि चाहिँ उनले चाहिँ कृष्णले मजाले भनेका छन्, लोकेस्मिन् द्विविधा निष्ठा पुरा प्रोक्ता मया नग ज्ञान योग्य र साङ्ख्यानम कर्म योगिनी। यो लोकमा दुई किसिमको मार्ग छ, ज्ञान मार्ग र कर्म मार्ग। जो चाहिँ एकदम मननशील व्यक्ति छन् त्यसलाई ज्ञान मार्ग असल हो, जो चाहिँ कर्मशील व्यक्ति छन् कर्म मार्ग असल हो।
हजुर हजुर
कर्म नगरिकन त बस्नै मिल्दैन। त्यस कारण चाहिँ के भन्छ भने नियतम कुरु कर्म तम कर्म ज्याय कर्मण शरीर यात्रा पिछते न प्रसिद्धयेद कर्मण। त्यस कारण शरीरको निर्वाहको लागि पनि कर्म नगरिकन हुँदै हुँदैन, कर्म त तिमीले गर्नै पर्छ।
हजुर
अब ज्ञानमा लाग्नको लागि पनि कर्म गरेर बाटो क्लियर गर्नुपर्छ। अहिले पनि हामी भन्यौँ कर्मयोगबाट भक्तियोग, भक्तियोगबाट ज्ञानयोगको, कर्मले गरेर नै हामी चाहिँ ज्ञानमा लाग्नलाई पनि बाटो क्लियर गर्नुपर्छ।
हजुर
जस्तै एकैचोटि ज्ञानमा लाग्न सकिँदैन, त्यस कारण चाहिँ कर्म गरेर एउटा बाटो बनाउने र त्यसपछि ज्ञानमा लाग्ने त्यो कुरा नै भनेका छन्।
हजुर
त्यस कारण त्यो हिसाबले कर्म भनेका छन्। अब कर्म अकर्म त हुँदै भएन, कुनै कर्म नगरिकन वस्तु त सकिँदै सकिँदैन, शरीरको निर्वाह नै हुँदैन। तर कर्म पनि सकाम कर्म गर्ने कि निष्काम कर्म, सबभन्दा राम्रो त निष्काम कर्म हो, तर सबैले निष्काम कर्म गर्न सक्दैन। तर सकाम कर्म भए पनि कर्म चाहिँ गर्नुपर्छ। सकाम भनेको चाहिँ कुनै इच्छा राखेर गर्ने कर्म, त्यो कर्म चाहिँ गर्ने। त्यो कर्म गर्दै जाँदा चाहिँ शरीरको शुद्धि भयो, बुद्धिको शुद्धि भयो, मनको शुद्धि भयो, त्यसपछि निष्काम कर्मतिर अथवा यज्ञमय कर्मतिर हामी लाग्न सक्छौँ। त्यस कारण कर्म नगरिकन बस्नै भएन, कर्म गर्नु पर्यो, सकाम भए पनि कर्म गर्नु पर्यो। त्यसपछि बिस्तारै त्यो बाटो लाग्दै निष्काम कर्म हुन्छ। निष्काम कर्मतिर लागेपछि फेरि ज्ञानको बाटो खुलिहाल्छ। त्यो नै हो भगवत गीताको चाहिँ उद्देश्य।
तर निष्काम कर्म र ज्ञान छ नि, अनि त्यसमा फेरि स्थित प्रज्ञ अथवा वैराग्य भन्ने शब्द आउँछ होइन, यो चाहिँ के हो?
अब
यो चाहिँ
वैराग्य भनेको अहिले हामीले बुझेको जस्तो वैराग्य संसार छोडेर हिँड्ने भन्ने खालको होइन कि, वैराग्य भनेको ज्ञान प्राप्त गरेको भनेपछि यो संसारको सबै कुरा बुझ्यो, संसारको यस्तै रहेछ संसार भन्ने बुझ्यो, संसारप्रति कुनै राग भएन। वैराग्य भनेको विराग, राग नभएको, संसारप्रति मोह भएन भनेको मतलब फेरि सबै छोड भनेको होइन कि संसारमा आफ्नो कर्म गर्ने, आफ्नो कर्म त गर्नै पर्छ, कर्म नगरिकन कुनै पनि चारा छैन। अझ कलियुगमा त कर्म गर्नै पर्छ, कर्म गर्ने तर कर्ममा धेरै नफस्ने, कर्म नफसिकन कर्म गर्ने, निष्काम कर्म गर्ने, त्यसरी नै स्थित प्रज्ञतातिर डोर्याउँछ।
हजुर
एकदमै गहिरो कुरा छ स्थित प्रज्ञता, योगी भक्तिमान हुने गहिरो कुरा छ। म पनि अध्ययन गर्दैछु, म पनि त्यतिसम्म पुगिसकेको छैन, त्यो बुझ्न सक्ने भएको छैन।
हजुर। अब यहाँ हुन त अलिअलि हामीले छलफल गरिहाल्यौँ, कुन बढी श्रेष्ठ हो कर्म या ज्ञान भन्छ अहिले हामीले भनिहाल्यौँ होइन।
भनिहालेँ नि, त्यो कुरा भनिहालेँ।
अनि अब यहीसँग त अब अरू अरू प्रसङ्गहरू पनि निकालौँ होइन सर। जस्तै अब सरलाई मैले सोध्न चाहेँ, जस्तै मनोचिकित्सक र गीतालाई, भगवत गीतालाई प्रयोग गरेर उपचार गरेका केही पद्धतिहरू, जस्तै सम्मोहन केही पद्धति राख्न मिल्छ होला, ध्यान योगहरू केही होला होइन, यो के हो सर?
अब
सम्मोहन पद्धति के हो, ध्यान योगहरू के हो?
पहिला ध्यानकै कुरा गरौँ। ध्यानको कुरा चाहिँ धेरै धेरै अनुसन्धान पनि भएका छन्।
हजुर
ध्यानको कुराहरूमा चाहिँ माइन्डफुलनेस मेडिटेसन भन्ने छ, त्यो ध्यान, त्यसपछि आएर मेडिटेसनको अनेक तरिकाले अब रिसर्चहरूमा पनि भएको अनुसार चाहिँ हामीले चाहिँ एज अ बायोलोजिकल साइकेट्रिकको कुरामा हेर्दाखेरि ध्यानमा चाहिँ ध्यानले गर्दा चाहिँ प्यारासिम्प्याथेटिक एक्टिभिटी बढेको देखिन्छ।
हजुर
त्यसले गर्दा चाहिँ एङ्जाइटी, डिप्रेसनका विभिन्न कुराहरूलाई चाहिँ समाधान गरेको देखिन्छ। त्यस्तै गरेर चाहिँ व्यक्तित्व भन्छौँ हामी, बोर्डरलाइन पर्सनालिटी डिसअर्डर भन्छौँ, डायलेक्टिकल बिहेभियर थेरापी भन्छौँ। त्यो हिसाबले हेर्दाखेरि पनि अर्को तरिकाले हेर्दा चाहिँ माइन्डफुलनेस टेक्निक चाहिँ त्यसको लागि बोर्डरलाइन पर्सनालिटीको लागि राम्रो भनेर देखिएको छ।
माइन्डफुलनेस भन्नाले सर कस्तो?
माइन्डफुलनेस भनेको चाहिँ ध्यान नै हो एक किसिमको। त्यो ध्यानलाई चाहिँ एकदमै एउटा चाहिँ कुनै अब ध्यान पनि दुई तिन किसिमको हुन्छ। कुनै चाहिँ कुनै कुनै आधारमा, लाइटको आधारमा गरिने ध्यान, अथवा कुनै कुरामा कन्सन्ट्रेसन गरिने ध्यान, अथवा केही कुरामा पनि मतलब नगरिकन भनौँ न एक हिसाबले चाहिँ बडीलाई, श्वासलाई जसरी हुन्छ फ्लो हुन दिएर गर्न दिने ध्यान, एकदमै त्यस्तो किसिमको ध्यान पद्धति चाहिँ महत्त्वपूर्ण देखिएको छ कुनै कुनै पर्सनालिटी डिसअर्डरमा।
हजुर। सरले उपचार पद्धतिमा योगहरू पनि केही ल्याउनुहुन्छ?
होइन, योग अब गीतामा भनेको योगलाई चाहिँ अब त्यो तपाईँले अघि नै पनि प्रश्न सोध्नु, बुद्धि र मनको संयोग अथवा बुद्धि र आत्माको संयोग, आत्मा मन र बुद्धिको संयोग गराउने अथवा के अरे क्षेत्र र क्षेत्रज्ञ बिचको संयोग गराउने, त्यसलाई चाहिँ जोडिने कलालाई योग भनेको छ।
हजुर
त्यसकारण गीताको 18 अध्यायलाई 18वटा योगको नाम दिएको छ। त्यो हिसाबले योग हो। तपाईँले सोध्न खोज्नुभएको योग चाहिँ मेरो विचारमा हामीले गर्ने पोस्चरहरूसम्म छ। योगको चाहिँ अनेक चरणमध्ये पोस्चर होइन, एउटा पोस्चर र अर्को चाहिँ एक्सर्साइज।
हजुर। हजुर।
अहिलेको चलन चल्तीमा भएको यो योग चाहिँ एक्सर्साइजको कुरा छ। त्यो एक्सर्साइज चाहिँ योगको एउटा चरण मात्रै हो, त्यो चरण चाहिँ हेर्दाखेरि।
हजुर।
र ध्यान पनि एउटा योग हो। त्यो हिसाबले हेर्दा त्यो योगको व्याख्या पनि अलिकति ध्यानको व्याख्या त यसमा भगवद् गीतामा छ नै, तर योगको महत्त्व पनि कुन कुन थेरापीमा कुन कुन थेरापीमा एज अ थेरापी युज गर्न सकिन्छ भनेर अध्ययन भएका छन्। मैले अघि नै भने ध्यान जस्तै योगले पनि प्यारासिम्प्याथेटिक एक्टिभिटी बढाएर रिल्याक्सेसन गराउने, कन्ट्र्याक्सन र रिल्याक्सेसनको एउटा सिक्वेन्स मिलाउन सकियो भने चाहिँ कति कुरा चाहिँ मानसिक समस्याहरूको पनि भेजिटेटिभ सिम्टम्सहरूको लागि, दुखाइ जस्तो सिम्टम्सहरूको लागि, श्वास प्रश्वासमा हुने सिम्टम्सहरूको लागि चाहिँ काम गरेको देखिन्छ।
हजुर।
एङ्जाइटी लेभल घटाउनलाई पनि योगले काम गरेको छ। मेन चाहिँ स्टडीहरूले देखाएको अनुसार प्यारासिम्प्याथेटिक एक्टिभिटी बढाएर नै गरेको छ, रिल्याक्सेसन गराएर नै गरेको छ।
सर, मलाई यो जस्तै हाम्रो शास्त्रहरूमा प्राय देवहरू जस्तै राम अथवा पाण्डवहरू होइन, यिनीहरू सबै यिनीहरूको चाहिँ उहाँहरूको चाहिँ धेरै जसो के छ भने एक किसिमले सुसाइड नै भएको छ होइन, देहत्याग भनिएको छ होइन। उनीहरू चाहिँ अब के अरे जल समाधि भनेको छ, अनि त्यसपछि अग्नि समाधि लिएको भनेको छ। त्यो मेरो विचारमा चाहिँ सुसाइड नै हो। यसको तात्पर्य के हो? उहाँहरूलाई किन त्यस्तो जल समाधि दिनु पर्यो, किन त्यो देहत्यागहरूको यस्तो ऊ आयो?
होइन, अब सुसाइड भनेर अहिले हामीले एज अ साइकेट्रिस्ट मैले भन्दाखेरि फेरि आत्महत्या चाहिँ मानसिक रोगको चरम अवस्था भन्छु मैले आत्महत्या।
हजुर।
तर अब यो कथाहरूमा देखाएको, महाभारतमा देखाएको, पौराणिक पात्रहरूमा देखाएको चाहिँ त्यसलाई सुसाइड भनेर एकदमै तल्लो स्तरमा भन्न त मिल्दैन। उहाँहरू चाहिँ एउटा निश्चित उद्देश्यका साथ पृथ्वीमा आएका थिए। जस्तै राम चाहिँ एउटा निश्चित उद्देश्य लिएर आएका थिए, कृष्ण निश्चित उद्देश्य लिएर आएका थिए, त्यसरी पाण्डवहरू पनि एउटा निश्चित उद्देश्य लिएर आफ्नो उद्देश्य पुरा भएपछि, आफ्नो कर्तव्य पुरा भएपछि चाहिँ अब चाहिँ मोक्षतिरै लाग्ने हो। त्यो बेलाको युगमा चाहिँ त्यो पनि थियो होला। सिधै चाहिँ अब कथाको कुरा हो, त्यो पुराणहरूको कुरा हेर्दाखेरि चाहिँ सिधै रामको बुवा दशरथले त इन्द्रलाई सहयोग गरेकै पनि कथा आउँछ स्वर्गमा, सिधै स्वर्ग जान सक्ने सामर्थ्य पनि देखिन्छ। त्यो हिसाबले चाहिँ उहाँहरूले चाहिँ आफ्नो कर्तव्य पुरा गरेपछि पृथ्वीलाई छोडेको हिसाबले त्यो व्याख्या भएको छ। त्यसलाई आत्महत्या भनेर त्यसरी न्यूनीकरण गर्न त मिल्दैन।
अनि यो मोक्ष पाउने चाहिँ कसरी चाहिँ उहाँले मोक्ष पाएको भन्न मिल्छ त, के छ?
त्यही त उहाँहरूले आफ्नो कर्तव्य पुरा गर्नुभयो, निर्दिष्ट कर्तव्य पुरा गर्नुभयो र कर्तव्य पुरा गरेपछि अब मलाई मेरो चाहिँ यहाँ पृथ्वीमा काम सकियो, म जान्छु भनेर भएकोलाई त्यसलाई मोक्ष नै भन्नु पर्ला नि एक हिसाबले।
हजुर, सरसँग गफ गरेर एकदम धेरै नयाँ नयाँ इन्फर्मेसनहरू, नयाँ नयाँ सूचनाहरू पाइयो। सरलाई एकदम धन्यवाद छ। आजलाई हामी यो श्रृङ्खला यतिमै अन्त्य गर्न चाहन्छौँ। नमस्कार, धन्यवाद।
धन्यवाद।